गरेको पैसाले किनेको एक सरो लुगा चाहिँ जाडोमा लगाइदिनु त भनेर चाहिँ एउटा ज्याकेट लगाएर तपाईँको चाहिँ लगाइदिने मान्छेलाई हामी नेता भन्दैनौँ, भन्नु हुँदैन। नेता त्यो हो जसले ज्याकेट बनाउन सिकाउँछ क्या, बुझ्नुभयो नि है। तपाईँ भोक लाग्दाखेरि तपाईँलाई खाना लिएर खुवाउने मान्छे नेता होइन। नेता त्यो हो जसले तपाईँलाई अन्न उत्पादन गरेर बनाएर आफै खान सिकाउँछ, त्यस्तो मान्छेलाई नेता भन्नुपर्छ। आज देशमा त्यस्तो नेतृत्वको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जागौँ। गलत मान्छेलाई हामीले भोट दिइरहेको कारणले, गलत पार्टीहरूलाई भोट दिइरहेको कारणले गर्दाखेरि हाम्रो देश छिमेकी चाइनालाई हेर्नु न, कति वर्ष अगाडि गइसक्यो, 150देखि 200 वर्ष अगाडि गइसक्यो, गएन है। चाइना र नेपालको इकोनोमी, चाइना र नेपालको अर्थतन्त्र, हाम्रो चाहिँ आर्थिक अवस्था टाँस्न मिल्छ अहिले है। हाम्रो छिमेकी कहाँदेखि कहाँ पुगिसक्यो, विश्वमा एउटा शक्तिशाली राष्ट्र बनिसक्यो। हामी नाथे है,